नमस्ते, जय मसीह। विशेष गरिकन यो समय म तपाईँलाई उत्साह दिन चाहन्छु। रोमी 5:5 भन्दछ, आशाले तपाईँलाई कहिले पनि निराश बनाउँदैन। त्यो भएर तपाईँ र मेरो आशा चाहिँ परमेश्वरमाथि हुनुपर्छ। परमेश्वरको वचनले भन्दछ रोमी 12:12 तिम्रो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर र निरन्तर प्रार्थनामा लागिरह। हो, तपाईँ र म विभिन्न परिस्थिति भएर गइरहेका होलाौँ, होइन, तर तपाईँ र मेरो आशा चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले कहिले पनि बिर्सनु हुँदैन। त्यो भएर त रोमी 12:12 भन्छ, तिम्रो आशामा आनन्द गर। तपाईँ र मेरो आशा चाहिँ परमेश्वर हुनुहुन्छ। र सङ्कटमा धैर्य धारण गर। हुनसक्छ तपाईँ विभिन्न पारिवारिक समस्याबाट भएर गइराख्नु भएको होला, अनि फाइनेन्सियल क्राइसिसबाट भएर गइराख्नु भएको होला, अनि तपाईँका व्यापार व्यवसायहरू ठप्प भएका होलान्। तर प्रियहरू हो, परमेश्वरप्रतिको आशा चाहिँ कहिले पनि नगुमाउनु होला, किनकि त्यो आशाले नै तपाईँ र मेरो जीवनमा पुनः स्थापना गर्दछ अथवा पुनः तपाईँ र मलाई नयाँ बनाउँदछ। किनभने मैले अघि पनि भन्दै थिएँ, आशाले कहिले पनि तपाईँ र मलाई निराशा बनाउँदैन। त्यो भएर उहाँमाथि तपाईँ र म भरोसा गर्नुपर्दछ, होइन? उहाँमाथि भरोसा गर्नुपर्दछ, उहाँमाथि आशा गर्नुपर्दछ। आँखा बन्द गरेर उहाँमाथि भरोसा राख्यौँ भने उहाँले हाम्रो जीवनमा काम गर्नुहुन्छ, होइन? जस्तो तिम्रो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर र निरन्तर प्रार्थनामा लागिरह। परिस्थितिहरू जटिल होला, तर परमेश्वरको वचनले तपाईँ र मलाई भन्दैछ, सङ्कटमा धैर्य धारण गर। हो, तपाईँ सङ्कटमा हुनुहुन्छ होला, म पनि सङ्कटमा छु, तर मैले एउटा कुरा जानेको छु कि मेरो आशा, मेरो भरोसा, मेरो उत्तर चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँले जवाब दिनुहुन्छ र उहाँले भन्नुभएको छ, तिमीहरूले गरेको प्रार्थना सुन्न मेरो कान र मेरो आँखा खुल्ला रहनेछ। मलाई अयुबको जीवन जोड्न मन लाग्छ बारम्बार, किनभने अयुबले आशा भरोसा परमेश्वरमाथि राख्नुभएको थियो। अयुब कहिले पनि उसको जीवनमा त्यति ठुलो सङ्कट आउँदा पनि, त्यति ठुलो समस्या आउँदा पनि, धन सम्पत्ति सबै खरानी हुँदा पनि, छोराछोरी गुमाउँदा पनि उनी परमेश्वरमा स्थिर रहे, होइन? आफ्नै श्रीमतीले तेरो परमेश्वरलाई सराप र मर भन्दा पनि उनले यसरी जवाब दिएका छन् कि त्यो चाहिँ परमेश्वरमाथि भरोसा गर्ने मान्छेले दिने जवाब हो। यसरी जवाब दिए अयुबले, सुखमा मात्रै परमेश्वरलाई ग्रहण गर्ने कि दुःखमा चाहिँ परमेश्वरलाई ग्रहण गर्ने? त्यो भएर तपाईँ र मेरो जीवनमा यतिखेर तपाईँ र म गाह्रो साह्रो परिस्थितिमा होलाौँ। अयुबले जसरी गाह्रो परिस्थितिमा पनि परमेश्वरलाई स्वीकारे, होइन, खुसीको अवस्थामा पनि परमेश्वरलाई स्वीकारे, अनि परमेश्वरले सबै कुरा फिर्ता दिनुभयो, किनकि अयुबको आशा भरोसा चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो आशा भरोसा को हुनुहुन्छ? हामी कुनै मान्छेमाथि भरोसा गरेका छौँ कि कुनै डक्टरमाथि भरोसा गरेका छौँ कि? तर तपाईँ र म डक्टरमाथि होइन, मान्छेमाथि होइन, किनभने तपाईँ र म चाहिँ परमेश्वरमाथि भरोसा गर्ने मान्छे हुनुपर्दछ, परमेश्वरमाथि आशा गर्ने मान्छे हुनुपर्दछ। परमेश्वरमाथिको आशाले तपाईँ र मलाई कहिले पनि निराश हुन्छ। सबैलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्, किनकि तपाईँ र मेरो आशा चाहिँ केवल प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ र उहाँले जहिले पनि तपाईँ र मेरो उन्नति, प्रगति, खुसी, सधैँ खुसी रहनुहोला। परमेश्वरले आशिष दिनुभएको। जय मसीह,